दर्शकवृन्द नमस्कार। राजसभाको खुल्ला आँगन साप्ताहिक संवाद कार्यक्रम सुरु हुँदै नागरिकसँग प्रत्यक्ष संवाद हुने। भूमि सम्बन्धी समस्या समाधानका लागि अन्तिम आयोग मन्त्री अधिकारीको भनाई। दर्शकवृन्द, ओली र प्रचण्डले आँखा जुदाउने नेता कार्यकर्तालाई सफाई गर्न थाले। डाक्टर बाबुराम भट्टराईको सनसनीपूर्ण खुलासा। उपनिर्वाचनको लागि दल दर्ताको आह्वान। दर्शकवृन्द, 84मा हाम्रो विचारलाई जिताउनु नत्र सधैँ रोएर बस्नु, हर्क साम्पाङको सनसनीपूर्ण खुलासा। शेखर कोइरालाको भनाई, प्रधानमन्त्री कार्यालय र मन्त्रालयको हस्तक्षेपले स्वास्थ्य संस्थामा धराशी बनाए। र नवलपरासीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते। र जनार्दनलाई प्रचण्डको चेतावनी, पार्टी अनुशासन पालना गर्नुहोस्बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपले आम नागरिकसँग प्रत्यक्ष संवाद र जनताको आवाज सुन्ने उद्देश्यले साप्ताहिक कार्यक्रम खुल्ला आँगन सुरु गर्न लागेको छ। हरेक शुक्रबार दिउँसो 4 बजेदेखि 6:30 बजेसम्म रासपको केन्द्रीय कार्यालयमा कार्यक्रम हुने भएको छ। यो कार्यक्रमलाई पार्टीको जनमुखी र सहभागितामूलक राजनीतिक अभ्यासको सुरुवातका रूपमा लिएको छ। पार्टीले जनाए अनुसार खुल्ला आँगन मार्फत जनतासँग प्रत्यक्ष संवाद गर्न सुझाव, आलोचना र जिज्ञासालाई स्वागत गर्दै जिम्मेवारीको अभ्यास थालिनेछ। कार्यक्रममा केन्द्रीय नेतृत्व, विभागीय प्रतिनिधि, पार्टी सदस्य, शुभेच्छुक, आम नागरिक र सञ्चारकर्मीहरूको सहभागिता रहनेछ। रासपाले यो कार्यक्रमलाई पूर्व निर्धारित एजेन्डा बिना सञ्चालन गर्ने बताएको छ, तर सान्दर्भिक विषयमा छलफल गर्ने अवसर प्रदान गरिनेछ। सहभागीहरूलाई स्वतन्त्र रूपमा बोल्न र चिनजान हुन प्रोत्साहित गरिनेछ। साथै हरेक कार्यक्रमपछि उठेका सुझाव तथा जनमतहरूलाई सारांशमा सङ्कलन गरी नीतिगत तहमा प्रस्तुत गर्ने र आवश्यक कार्यान्वयन गर्ने पार्टीको योजना रहेको छ। कार्यक्रमको व्यवस्थापन तथा सफलता सुनिश्चित गर्न पार्टी केन्द्रीय समिति कार्यालय सचिव तथा संसदका स्वकीय सचिवहरूले सक्रिय भूमिका निर्वाह गर्नेछन्। सुझाव सङ्कलन, सारांश निर्माण र सांसद तथा पार्टीको कार्ययोजनामा तिनको समावेशीकरण प्रमुख कार्यभार रहनेछ। यस संवाद कार्यक्रमले जवाबदेहिता र सहभागितालाई संस्थागत गर्दै लोकतान्त्रिक मूल्यहरूलाई थप मजबुत पार्ने पार्टीको विश्वास रहेको छ। पार्टीले देश बदल्न चाहने सबै नागरिकलाई विचार, जिज्ञासा, सुझाव वा आलोचनासहित सहभागी हुन हार्दिक आमन्त्रणा समेत गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी अनुशासन र कार्य पद्धति बाहिर गएर धारणा सार्वजनिक गर्नु अनुचित भएको बताएका छन्। पार्टी स्थायी समिति बैठकको सुरुमा उनले उपमहासचिव जनार्दन शर्माले सार्वजनिक रूपमा उठाएका प्रश्नको सन्दर्भमा टिप्पणी गर्दै कम्युनिस्ट पार्टीमा संसदवादी दल जस्तो खुल्ला अभिव्यक्ति अभ्यास नहुने स्पष्ट पारेका छन्। कम्युनिस्ट पार्टी जनवादी केन्द्रीयता हुन्छ, बुजुर्ग पार्टी जस्तो सार्वजनिक रूपमा बोल्ने छुट हुँदैन, अध्यक्ष दाहालले भनाइ उद्धृत गर्दै एक स्थानीय समिति सदस्यले बताए। शर्माले सार्वजनिक रूपमा जुन अभिव्यक्ति दिनुभयो त्यो अनुशासन विपरीत हो। दाहालले पार्टीभित्र वैचारिक बहस गर्न र महाधिवेशनमा फरक धारणा राख्न सकिने भए पनि नेतृत्व वा पार्टीप्रति सार्वजनिक असहमति व्यक्त गर्नु स्वीकार नहुने बताएका छन्। उनले आन्तरिक एकता सुदृढ गर्न जनवादी केन्द्रीयतालाई कडाइका साथ लागू गरिनुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले एमाले विभाजन गर्ने नेताहरू प्रस्तावमा छटपटाइरहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा महासचिव पोखरेलले आज एमाले विभाजन गर्ने नेताहरू प्रस्तावमा छटपटाइरहेको बताएका छन्। जुन नेताहरूको हिजो नेकपा एमाले विभाजन गरेर नेकपा एमालेको विकल्प पार्टी बनाउँछ भन्ने ठान्नुभएको थियो, आज एक प्रकारको निराशा र हताश देखिन्छ। केही नेताहरूले पार्टी फुटाउनु गलत थियो भनेर पनि अभिव्यक्ति दिनुभएको छ। कतिपय नेताहरूले अब पार्टी चलाउन सकिँदैन, माओवादीसँग एकता गर्नुपर्छ भन्ने प्रस्ताव गर्नुभएको छ, उनको भनाइरहेको छ। पार्टी फुटाउन जुन कार्यकर्ताले उत्तेजित पार्नेहरू आफ्नो अभियानमा असफल भएका पोखरेलले बताएका छन्। त्यसकारण असफल नेतृत्व पछाडि लागिरहनु उचित हुँदैन। कार्यकर्ताहरू अब आफ्नै घर फर्कनु पर्दछ, उनको भनाइरहेको छ। उनले एकीकृत समाजवादीमा लागेका नेता कार्यकर्ताले अब आफ्नै घर फर्कन आग्रह गरेका छन्। नेताहरू हताश भएर हिँडेका बेला कार्यकर्ताहरू सही बाटोमा हिँड्नुपर्नेमा पोखरेलको जोड रहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। चक्रे मिलन भनेर चिनिने मिलन गुरुङसहित 19 जनालाई 7 दिन प्रहरी हिरासतमा राख्न अनुमति दिएको छ। अभद्र व्यवहारको आरोपमा उनीहरूलाई अनुसन्धान गर्न काठमाडौँ जिल्ला प्रशासन कार्यालय प्रहरीमा म्याद दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दका अनुसार बिहिबार राति महाराजगञ्ज स्थित सम्बाला होटलमा जन्मदिन मनाउने क्रममा होहल्ला र सडकमा आतङ्क फैलाएको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको थियो। होटलमा 47 जनालाई नियन्त्रणमा लिएकोमा 19 जनालाई हिरासतमा राखिएको हो। बाँकीलाई हाजिरी जमानमा रिहाई गरिएको छ। प्रहरीका अनुसार पक्राउ परेकाले साथबाट 2वटा खुकुरी, एउटा पेपर स्प्रे र रड बरामद गरिएको छ। पक्राउबारे थप निर्णयका लागि काठमाडौँ उपत्यकाको प्रहरी प्रमुख एआइजी टेकप्रसाद तामाङ, अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश कुमार बस्नेत र परिसर प्रमुख विश्व अधिकारी बीच छलफल भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङ राजीनामा दिने मुडमा पुगेका छन्। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मार्ग प्रशस्त गर्न निर्देशन दिएपछि उनले पदबाट राजीनामा दिने तयारी थालेका छन्। लामाले शुक्रबार निवासमा बोलाएर देउवाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न र लोकतान्त्रिक विधिबाट आएको परिणामलाई स्वीकार गर्न निर्देशन दिएका थिए। देउवाले लामाले लोकतान्त्रिक विधिबाट आएको परिणाम स्वीकार गर्न विवाद धेरै नलम्ब्याउन निर्देशन दिएका हुन्। पार्टीभित्रको विवादले कसैलाई फाइदा पुग्दैन, दुवै पक्ष मिलेर जानुहोस्, लामाले सभापति देउवाले दिएको निर्देशन उद्धृत गर्दै एक नेताको भनाइरहेको छ। देउवासँग भेटपछि लामाले निकट नेताहरूसँग छलफल गरेर निर्णय लिने मनस्थिति बनाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले भूमि समस्या समाधानका लागि अन्तिम आयोग बनाइएकाले त्यसका लागि आवश्यक कानुन छिटो तर्जुमा गरिनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधिसभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बिहिबारको बैठकमा उनले राष्ट्रिय भूमि समस्या समाधानका लागि गठन गरिएको आयोगको 3 वर्ष कार्यकालमध्ये 1 वर्ष सकिँदा पनि कानुन बनाउन नसकेर काम रोकिएको बताएका छन्। मन्त्री अधिकारीले छिटो कानुन बनाएर 3 वर्षभित्र भूमि सम्बन्धी सबै खालका समस्या समाधान गर्न लागेकाले सोही अनुसार सहयोगको अपेक्षा रहेको बताएका छन्। सरकारको नाममा लाल पूर्जा भएको जग्गा मात्र आयोगले भूमिहीनका लागि दिन्छ। राष्ट्रिय निकुञ्जभित्रबाट निकालेर बाहिर ल्याएका तर हालसम्म जग्गा नपाएकालाई पनि जग्गा दिन सकिने व्यवस्था विधेयकमा गरिएको छ। मन्त्री अधिकारीले भने भूमिहीनसँग सम्बन्धित समस्या समाधान गर्न प्रयोजनका लागि हुने काममा 70% जति काम स्थानीय तहलाई नै दिएको छ। पालिकाले सुरु नगरी आयोगले केही पनि गर्न सक्दैन उनको भनाइरहेको छ। यस्तै उनले विगतमा नापजाँच गर्ने क्रममा सबै जग्गा ननापिएकाले पनि हाल भूमि सम्बन्धी धेरै समस्या रहेको सुनाउँदै उनले ती सबै समस्या समाधानका लागि विधेयक छिटो पारित गरेर अघि बढाउनु पर्ने विचार व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई नेपाल कम्युनिस्ट पार्टीहरूमा मूल नेतृत्वसँग आँखा जुधाउने वा उसको आलोचना गर्ने नेता कार्यकर्ता विभिन्न आरोप लगाएर पार्टी र सत्ताबाट सदाको निम्ति विदा गर्ने प्रवृत्ति हाबी रहेको बताएका छन्। केपी शर्मा ओलीले प्रचण्ड तस्बिरसहित पोस्ट गर्दै उनले अहिले नेकपा एमाले र माओवादी केन्द्रमा देखियो आन्तरिक कलहप्रति टिप्पणी गर्दै डाक्टर भट्टराईले रुसमा स्टालिन लेनिनको पालादेखिका सबै प्रमुख समकक्षी र आफ्ना प्रतिस्पर्धी नेताहरूलाई पालै पालो भौतिक रूपले नै सफाई गरेको उल्लेख गर्दै नेपाल कम्युनिस्टहरू विरोधीलाई राजनीतिक र सङ्गठनिक सफाई गर्ने बाटो समाउनु इतिहासको ठूलो विडम्बना भएको बताएका छन्। उनले भने अङ्ग्रेजीमा एउटा चर्चित भनाइ छ, we learn from history that we do not learn from history, अर्थात् हामी इतिहासबाट यो सिक्छौँ कि हामी इतिहासबाट सिक्दैनौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा यो हुबहु लागू हुन्छ भन्दा अतिशयोक्ति हुँदैन। मूलत 2028 देखि 31 को झापा आन्दोलन र 2052 देखि 62 जनयुद्धको जमघटमा उभिएको नेपाली कम्युनिस्ट आन्दोलन संसारको पहिलो र करिब 75 वर्षमा सत्तामा रहेर अहिले विलोप भएर गएको रुसको कम्युनिस्ट पार्टी र आन्दोलनकै दिशामा अग्रसर भइरहेको देख्नु विडम्बनापूर्ण छ। यसको तीव्र वैचारिक स्खलन, बन्ध्याकरण, राज्यस्तर सञ्चालन प्रवृत्ति र अवस्था हेर्दा ब्रेजनेभ काल सन् 1964 देखि 82 को अन अफ स्टेग्नेसन गतिहीन काल अर्थात् सुन्निएर मोटाएको जस्तोसँग मिल्दोजुल्दो देखिने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले 84मा आफूलाई जिताउन फेरि एकपटक आग्रह गरेका छन्। उनले आगामी 84को निर्वाचनमा जिताए प्रहरी र न्यायालयले राजनीतिक हस्तक्षेप मुक्त राज्यको निकाय बनाउने घोषणा समेत गरेका छन्। साथै उनले सरकारको कठपुतली नभई राज्यको बलियो आधार बनाउने पनि बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्, म सरकारको कठपुतली होइन, राज्यको बलियो आधार बनाउनेछौँ, नत्र रुँदै बस्नु पर्ला। मेयर साम्पाङले आफू र आफ्नो विचारलाई 84को निर्वाचनमा जिताउन बारम्बार अपिल गर्दै आइरहेका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री कार्यालय, स्वास्थ्य मन्त्रालय अनावश्यक हस्तक्षेपले स्वास्थ्य संस्थाहरू धराशायी बन्दै गएको टिप्पणी गरेका छन्। स्वास्थ्य संस्थाहरूलाई स्वतन्त्र रूपले सेवा गर्न दिनुपर्ने कोइरालाको धारणा छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका सन् 2000 ब्याचका एमबिबिएस विद्यार्थीहरूको धरानमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले नियमनको नाममा राजनीतिक हस्तक्षेप बढ्दै गएकोले अस्पताल र स्वास्थ्य संस्थाले भने जस्तो काम गर्न नसकेको उनले बताएका छन्। बीपी प्रतिष्ठान पूर्व उपकुलपति समेत रहेका कोइराला प्रतिष्ठानबाट पढेका डाक्टरहरू जहाँ जहाँ पुगे पनि सबैले शिर उच्च राख्ने र गर्व गर्न लायक काम गरिरहेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नवलपरासीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरदत्त पन्तका अनुसार बुटवलबाट नारायणगढका लागि छुटेको लुधिख 657 नम्बर बस अनियन्त्रित भई बर्दघाट नगरपालिका 5 शान्तिनगर चोकमा दुर्घटना भएको थियो। दर्शकवृन्द, दुर्घटना परी एकजना अन्दाज 40-45 वर्षीय पुरुषको बर्दघाट स्थित चिसापानी अस्पताल उपचार क्रममा मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका 14 जनामध्ये एकजना बर्दघाट चिसापानी अस्पताल उपचार भइरहेको र अन्यलाई उपचारका लागि रूपन्देहीतर्फ पठाइएको जनाइएको छ।